नमस्कार दर्शकवृन्द, स्वागत छ अर्को एउटा भिडियो श्रृङ्खलामा। आजको भिडियोमा चाहिँ हामीले एकदमै महत्त्वपूर्ण जानकारी लिएर आएका छौँ। यदि तपाईँहरू पनि वैदेशिक रोजगारीको लागि विदेश जाँदै हुनुहुन्छ अथवा विदेश जान चाहनुहुन्छ तर तपाईँसँग पर्याप्त पैसा छैन भने बिना धितो लोन लिन सक्नुहुनेछ। आजको भिडियोमा चाहिँ हामीले बिना धितो ऋण लिने तरिकाको बारेमा जानकारी लिएर आएका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई एउटा लाइक दिनुहोला र भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला र अन्य जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। आजको भिडियो अन्तर्गत रहेर हामी बिना धितो ऋण लिएर विदेश जाने तरिकाको बारेमा जानकारी लिएर आएका छौँ। नेपाल सरकारले अबदेखि वैदेशिक रोजगारीमा जाने श्रमिकको लागि बिना धितो ऋण दिने भएको छ। नेपाल राष्ट्र बैङ्कले वैदेशिक रोजगारीमा जाने श्रमिकका लागि बिना धितो ऋणको व्यवस्था गरेको हो। शुक्रबार नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 81/82 को मौद्रिक नीतिले यस्तो व्यवस्था ल्याएको हो। वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका व्यक्तिको बैङ्क खातामा रिमिट्यान्स पठाउने सुनिश्चित गरिएको आधारमा बिना धितो ऋण दिने व्यवस्था भएको छ। गभर्नर महाप्रसाद अधिकारीले आर्थिक वर्ष 81/82 को बजेट वक्तव्यमा उल्लेख गरे अनुसार राष्ट्र बैङ्कले यस्तो व्यवस्था गरेको हो। राष्ट्र बैङ्कले बैङ्क र नीतिगत दरमा 0.5% बिन्दुले घटाएको छ। पक्कै पनि दर्शकवृन्द, तपाईँहरू पनि अब वैदेशिक रोजगारीको लागि विदेश जान चाहनुहुन्छ अथवा विदेश जाँदै हुनुहुन्छ भने नेपाल सरकारले प्रदान गरेको बिना धितो ऋण लिएर विदेश जान सक्नुहुन्छ, जसमा तपाईँहरूले रेमिट्यान्स पठाउने आधारमा बिना धितो ऋण लिन सक्नुहुनेछ।